आज धेरै पछि फेरि म भिडियो बनाउँदैछु। भिडियो चाहिँ आज ड्युटी भर्खर सिद्ध्याएर आएको, युनिफर्ममै बनाउँदैछु। कारण म यहाँ नजिकै नेस्टो मार्केट छ, त्यहाँ जाँदैछु। नेस्टो त्यहीँ पर हो। अनि नेस्टो चाहिँ किन जाँदैछु भने त्यहाँ चराहरू, ढुकुरहरू, भँगेराहरू, परेवाहरू आउँछ क्या। मैले ड्युटी गर्ने ठाउँमा नजिकै अगाडि तिनीहरूलाई चाहिँ चारो हाल्ने गरेको छु। अनि चारो सिद्धियो, केही किनेर लानलाई म नेस्टो जान लागेको। नेस्टोबाट चारो किन्छु अनि गएर सुत्छु हो साथी हो। अहिले म फर्किँदा चाहिँ उयो राउन्ड अबाउटबाट क्रस गरेर जाने हो, उतातिर जाने हो। आयो नेस्टो, नेस्टो मार्केट आइपुग्यो। नेस्टो देख्नुभयो, नेस्टो ठ्याक्कै नेस्टोको अगाडि म आइपुगेको छु। अब यो भित्र गएर सामान किन्छु। नेस्टो। अरे यहाँ छ, यही हो कागुने। कति 400, कतिको यार, 300, 400। ओके, यति नै हो आज किन्ने मैले। लाग्यो, अब किनिसकियो। त्यहाँबाट जाने हो। के छ दियो तिमीलाई इसलिए। अब चाहिँ शीतल भइसकेको छ। घाम लागे तापनि यतिको घामले मरिँदैन। बाटो क्रस गर्नलाई गाह्रो छ। बिहान त यस्तो छ, भोलि भरे अहिले 10 बजेपछि त कस्तो हुन्छ होला, एकदम भिड हुन्छ बाटो। पहिला हामी यहाँ पर थियौँ, अहिले ऊ त्यो अर्को बिल्डिङकै आडमा छ मेरो बस्ने घर।
साथी हो। रुम पनि आइसकेँ अनि कपडा सपडा पनि खोलिसकेँ, हात खुट्टा धोएर फ्रेस भएर बसेको छु। के गर्ने, यस्तो चराचुरुङ्गीलाई पनि आउँछन्, चिरबिर चिरबिर गर्छन्, रमाइलो लाग्छ, गाउँघरमा भए जस्तै लाग्छ। अनि चारो लगाइदिने गरेको छु क्या, पानी चारोहरू त्यहाँ हाम्रै होटलको अगाडि रोडमा आउँछन् अनि त्यहाँ लगाइदिन्छु। कहिलेकाहीँ अब मेरो नाइट ड्युटी भयो त अहिले हालेर आएँ, अनि फेरि भोलि के अरे अहिले दिउँसोको साथीले पनि हालिदिन्छ, हालिदिए भन्छु। अनि अहिले मैले 1.5 दिनारको ल्याएर आएँ भनेपछि यसको प्राइस नेपालीमा कति पर्यो, 600-700 कति पर्यो, 700 जस्तो पर्छ क्या, 700-800। जे जति भए पनि प्राइस किन सोधिराख्नु। अब खै हेर्दा चाहिँ कागुनी जस्तो छ यसलाई, अनि पाकिस्तानीहरूले चाहिँ के पो भन्दो रहेछ यसलाई, जे होस् त्यो खै कागुनी कागुनी जस्तो छ, कागुनी भन्दा ठुल्ठुलो दाना हुन्छ। इङ्ग्लिसमा चाहिँ खोइ के लेखेको थियो, यस्तै छ। अनि आज धेरै दिनपछि भिडियो बनाउने रहर लाग्यो क्या, रहर भन्नाले जाँगर झऱ्यो, किनभनेदेखि खोइ किन किन कहिलेकाहीँ यस्तै हुन्छ, मन लाग्छ। मेरो भिडियोहरू कस्तो लाग्छ साथीहरूलाई पनि खै सब्सक्राइबर चाहिँ पुगेको छ, वाच टाइमै बढ्दैन, अल्छी लाग्छ, टाइम पनि मिल्दैन, यस्तै छ, के गर्नु हो साथीहरूलाई। हेरिदिनु होला राम्रोसँगले, केही कमेन्ट गरिदिनु होला, कमी कमजोरी छ होला मेरो भन्दै आजको भिडियो म यहीँ टुङ्ग्याउँछु। नमस्ते।